नमस्कार, म लक्ष्मी तिवारी नेपाली भाषाको कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 17 अन्तर्गत रहेर पछुतो कथाको करण अकरणको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने कक्षातर्फ लागौँ। आजको कक्षामा हामी व्याकरणको करण र अकरणको बारेमा चर्चा गर्नेछौँ र त्यसमा पनि सबैभन्दा पहिले हामीले करण अकरणको सन्दर्भमा लेखिएको एउटा गीत गाउनेछौँ र गीतबाट प्रष्ट हुनेछौँ। त्यसैगरी दोस्रो चरणमा उदाहरणको सन्दर्भमा चर्चा गर्नेछौँ र अन्त्यमा फेरि हामी परिभाषाबाट करण अकरणको सन्दर्भमा प्रष्ट हुनेछौँ। सबैभन्दा पहिले हामी गीततर्फ अगाडि बढौँ है त, गीत गाएर अनि यसको बारेमा बुझ्ने प्रयास गरौँ है। यहाँ हेर्नु है, पहिला मैले गीत गाउँछु अनि यो गीतमा भएको जुन उदाहरणहरू छन् त्यसलाई ती कसरी करण रहेछन् र कसरी अकरण रहेछन् भन्ने कुरा पनि प्रष्ट पार्नेछु है। सबैभन्दा पहिले करणको गीत सुनौ। करण गयो खायो पढ्दैछ पढ्थ्यो नि, पढ्दैछ पढ्थ्यो नि, खान्छ खान्छन् पढ्नेछ हुन्छ नि, क्रियापद हो करण, हुन्छ हो को अर्थ नै आउँछ है, छ र हो कै शरण, पढ्दैछ पढ्थ्यो नि, पढ्दैछ पढ्थ्यो नि, खान्छ खान्छन् पढ्नेछ हुन्छ नि, क्रियापद हो करण, हुन्छ हो को अर्थ नै आउँछ है, छ र हो कै शरण, हुन्छ हो को अर्थ नै आउँछ है, छ र हो कै शरण। यहाँ हेर्नुहोस् है, सबैभन्दा पहिले यहाँ उदाहरण हेरौँ। करणको उदाहरण एउटा गयो छ, अर्को चाहिँ खायो छ। त्यसै गरी पढ्दैछ पनि करणको उदाहरण हो, पढ्थ्यो पनि करणकै उदाहरण हो। त्यसै गरी खान्छ पनि करणकै उदाहरण हो, खान्छन् पनि करणकै उदाहरण हो भने पढ्नेछ पनि करणकै उदाहरण हो, हुन्छ पनि करणकै उदाहरण हो। त्यसैले छ र हो भन्ने उदाहरण आउँछ यहाँ, हुन्छ अथवा होको अर्थ आउँछ करणमा, अथवा छ र होको शरणमा आउँछ त्यो। बुझ्नुभयो नि? करणमा छ वा होको अर्थ आउँछ, जस्तै खान्छ, खायो, हुन्छ, भन्छ, भन्छन्, लेख्छन् जस्ता छ वा होको अर्थ करणमा आएको हुन्छ। अब हामी अकरणको उदाहरणमा जाउँ, जुन त्यसमा पनि हामी गीतबाटै छलफल गरौँ। अब यो अकरणको गीत सुन्नुहोस्। अकरण गएनन् कोही खाएनन् केही पनि, खाएनन् केही पनि, नजाऊ नखाऊ भन्थेनन् केही पनि, क्रियापद अकरण, नजोडेमा बन्दछ क्रियापद, पर्दैन है शरण, खाएनन् केही पनि, खाएनन् केही पनि, नजाऊ नखाऊ भन्थेनन् केही पनि, क्रियापद अकरण, नजोडेमा बन्दछ क्रियापद, पर्दैन है शरण, नजोडेमा बन्दछ क्रियापद, पर्दैन है शरण। हेर्नु, अब अकरणका यहाँ उदाहरणहरू छन्। हेर्नु, एउटा गएको अथवा गएको गएनन् हुन्छ अकरण, अनि खाएको खाएनन् अकरण बनाउँछौँ हामीले। त्यसै गरी नजाऊ नखाऊ, जाउको नजाऊ, खाउको नखाऊ अकरण बनाउँछौँ हामीले। त्यसै गरी भन्थेको भन्थेनन् भनेर अकरण बनाउँछौँ भने।
अकरण क्रियापद विशेष गरी नजोडेर बनाउन सकिन्छ। नजाऊ, नखाऊ, गएनन्, खाएनन् भनेर यहाँ नजोडेर अकरण क्रियापद बनाइएको छ। कसरी बन्दछ त अकरण क्रियापद भन्दा यहाँ हेर्नु, नजोडेर अकरण क्रियापद बन्दछ। र यो पर्दिन पनि के हो त? अकरण क्रियापद नै हो। सोही कारणले के रहेछ त अकरण भन्दा होइन वा छैन भन्ने बुझाउँछ। र विशेष गरी करणबाट अकरणमा लैजाँदा के गरिन्छ त भन्दा क्रियापदमा नजोडेर अकरण क्रियापद बनाइन्छ। के गरिन्छ त? अकरणमा भन्दा क्रियापदमा नजोडिन्छ। अब केही उदाहरणबाट हामी करण अकरणको बारेमा प्रष्ट हुन सक्छौँ। यहाँ हेर्नुहोस्, एउटा फुलमा करण छ, अर्को फुलमा के छ? अकरण छ। सबैभन्दा पहिले करणको उदाहरण हेरौँ। खायो, गयो, जान्छ, त्यसै गरी जानेछन्, गएको छ, त्यसै गरी अर्को छ खाएको थियो, अर्को छ गएको हुनेछु। यिनीहरू के हुन् त? करण क्रियापदका उदाहरण हुन्। त्यसै गरी अब यहाँ अकरण क्रियापदका उदाहरण हेर्नुहोस्। गएको के हुन्छ त? गएन। त्यसै गरी खाएको के हुन्छ भन्दा खाएको खाएन भनेर अकरण क्रियापद बनाइन्छ। त्यसै गरी जानेछन्को के गराइन्छ त? जाने छैनन् भनेर हामीले अकरण क्रियापद बनाउन सक्छौँ भने गएको हुनेछुलाई गएको हुने छैन। त्यसै गरी खाएको थियोलाई हामीले के गराउन सक्छौँ? खाएको थिएन भनेर हामीले अकरण क्रियापद बनाउन सक्छौँ। त्यसै गरी अर्को जानुभएको थियोलाई जानुभएको थिएन भनेर हामीले के गराउन सक्छौँ त? अकरण क्रियापद बनाउन सक्छौँ। त्यसैले हामीले करणबाट अकरणमा लैजाँदा के गरिँदो रहेछ त भन्दा न जोडिन्छ। केमा त? क्रियापदमा। के करणबाट अकरणमा लैजाँदा क्रियापदमा न जोडिँदो रहेछ भने करणमा के हुने रहेछ त? छ र हो को रूप हुने रहेछ। के त? छ वा हो लगाइने रहेछ। अब हामी वाक्यात्मक ढाँचामा गएर करण अकरणको बारेमा चर्चा गरौँ। अकरणलाई करणमा लैजाँदा के गर्नुपर्छ त भन्दा करणलाई अकरणमा लैजाँदा क्रियापदमा नथप्नुपर्छ र अकरणलाई करणमा लैजाँदा के गर्नुपर्ने रहेछ त? क्रियापदको न हटाउनुपर्छ। अब हामी केही उदाहरण लेखेर करणबाट अकरणमा परिवर्तन गरौँ है। अभ्यासमा पनि दिएको छ र यो अभ्यासकै कुरालाई हामीले यहाँ चर्चा गर्न सक्छौँ। पछुतो कथाको व्याकरण अन्तर्गत अभ्यास नम्बर 13 को हामीले अभ्यासको चर्चा गरौँ, जुन करणलाई अकरणमा परिवर्तन गर्न दिइएको छ। एउटा प्रश्न रहेको छ, काम लाग्यो। अब यसलाई अकरणमा लैजाँदा हामी के गर्न सक्छौँ त? घाम लागेन। के गरियो त हामीले? क्रियापदमा न लगाइयो। कहाँ त? यो अन्तिममा। त्यसै गरी अर्को प्रश्न रहेको छ, भाइ आज आउला। यसमा चाहिँ अगाडिबाट नलगाइन्छ। यहाँ हेर्नुहोस्, अकरणमा लैजाँदा हामीले के गर्न सक्छौँ? भाइ आज नआउला। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस्, म नेपाली पढ्दैछु। उत्तरमा रहेको छ म नेपाली पढ्दैछु।
छैन। यसरी हामीले करणबाट अकरणमा लैजान्छौँ भने म एउटा अकरण वाक्य लेखेर यहाँ करणमा लैजान्छु है। अकरणबाट करणमा लैजाँदा एउटा हामीले हेरौँ, बहिनीले पढिन। बहिनीले पढिनलाई हामीले अकरणमा लैजाँदा के गर्न सक्छौँ? नहटाउन सक्छौँ। उत्तर के हुन्छ त भन्दा बहिनीले पढी। त्यसै गरी अर्को वाक्य हेर्नुहोस्, बुबा जानु भएन। अब फेरि यसलाई हामीले अकरण क्रियापदमा लैजाँदा के गर्न सक्छौँ? बुबा जानुभयो, नहटाएर फरक क्रियापद बनाउन सक्छौँ। के त करणको भन्दा अकरणको फरक क्रियापद हुन्छ। के त करणमा नजोडिँदैन, नआउँदैन, अकरणमा नआउँछ। हामी आजको कक्षाको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आजको कक्षामा हामीले करण अकरण अन्तर्गत रहेर उदाहरण र परिभाषाको सन्दर्भमा चर्चा गर्यौँ। उदाहरण अनि अर्को के त परिभाषा, त्यसै गरी अर्को करण अकरणको नियमको सन्दर्भमा पनि केही रूपमा हामी चर्चा गर्यौँ। करण भनेको के रहेछ? हो वा छ बुझाउने के रहेछ त भन्दा करण रहेछ भन्ने कुरा चर्चा गर्यौँ। त्यसै गरी अकरण भनेको होइन वा छैन भन्ने बुझाउने अकरण रहेछ भन्ने बारेमा पनि चर्चा गर्यौँ। जाँदा जाँदै म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। ती गृह कार्यहरू गरेमा तपाईहरू करण र अकरणको बारेमा प्रष्ट हुनुहुनेछ है। आजको गृह कार्य नम्बर 1 मा रहेको छ पछुतो कथाबाट करण र अकरण बुझाउने क्रियापद टिपोट गरी छुट्टा छुट्टै तालिकामा राख। त्यसैगरी आजको अर्को गृह कार्य रहेको छ करण र अकरण बुझाउने पाँच पाँचवटा क्रियापद खोज र ती शब्दलाई वाक्यमा प्रयोग गर। 3 मा छ करण क्रियाको प्रयोग गरी आफ्नो मिल्ने साथीको बारेमा वर्णन गर। हाम्रो आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले करण र अकरणको सन्दर्भमा धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।